दह्रो मुटु नभएको भए सम्भवतः हामी यो सत्ता साझेदारीमा सहभागी हुने थिएनौँ। यो दाँतको बिचमा जिब्रो बसे जस्तो अवस्था हो नि हामी यो सत्ता सहकार्यमा हुनु त।
किनका लागि?
मैले भने नि तपाईँले बेइमानहरू भन्नुभयो नि, बेइमानी गर्नेहरूसँगै हुनुहुन्छ क्या सत्तामा तपाईँहरू अहिलेसम्म।
संसदमा अङ्कगणित नै यस्तै छ त। अनि अब हामीसँग खालि खबरदारी गर्ने, आलोचना गर्ने मात्रै सुविधा छैन, यसरी बोर्डमा लेखेर टाङ्ने मात्रै सुविधा छैन।
अब त काम गरेर देखाउने हो।
अब हामी काम गरेर देखाउने कार्यकारी भूमिकामा पुगेका छौँ। मेरो घर परिपक्व हुनुपर्छ भन्ने कुरामा मेरो मुख्य ध्यान छ। घर बन्दा बन्दै माथिल्लो तलामा बस्न कुनै हतार छैन। मेरो घर सबैले अपनत्व ग्रहण गर्ने खालको हुनुपर्छ, सबैलाई प्रिय लाग्ने खालको हुनुपर्छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी मेरो घर हो।
अब यो सुनकाण्डको समाचारहरू त सुनिरहनु भएको होला। उपराष्ट्रपतिको छोरा, पूर्व उपराष्ट्रपतिको छोरा फेरि भिडियो सहित आउनुभयो, हेर्नुहोस् त।
हिजो भर्खरै यो समाचार प्रकाशित हुने बित्तिकै हाम्रो पार्टी सभापति माननीय गृहमन्त्री रवि लामिछानेज्यूबाट प्रहरी महानिरीक्षकलाई यसको निष्पक्ष छानबिन गर्ने र दोषी जो कोही भए पनि, जहाँ कहीँ भए पनि कानुनी कठघरामा ल्याउने निर्देशन जारी भइसकेको छ। तपाईँ हामीले यो चाँडै व्यवहारमा देख्न पाउनेछौँ।
रमेशजी, तपाईँ जहाँ उभिनु भएको छ, हामीले अरू नेताहरूलाई पनि सोध्यौँ, त्यसको पछाडि चाहिँ बोर्डमा के के छ भने नातावाद, कृपावाद, बिचौलिया होइन, लगायत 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 हुँदाखेरि बुढी गण्डकी काण्ड, भ्याक्सिन खरिद काण्ड, ललिता निवास काण्ड, यति ओम्नी, 33 किलो सुन, साइकल खरिद, 70 करोडको प्रेस, यो 70 करोड चाहिँ अलि जोड दिएर भने ल मैले, अनि वाइट बडी, सीसीटिभी लगायतका काण्डै काण्डहरूको चाहिँ नि कुरो छ होइन।
हो
यो यथावत रहला खबरदारी सरकारमा हुँदा पनि, अथवा यसका विरुद्धमा चाहिने काम गरिएला अथवा के होला?
होइन, आज हाम्रा दुई प्रकारका निर्णयहरू भएका छन्। मूलत पहिलो निर्णय हाम्रो के भएको छ भने पार्टी सरकारमा सहभागी भएको निर्णयलाई अनुमोदन गर्दै यो ऐतिहासिक अवसरलाई सार्थक बनाउन सबैले समन्वय र योगदान गर्ने भन्ने निर्णय भएको छ। यसको तात्पर्य के हो भने अब हामीसँग खालि खबरदारी गर्ने, आलोचना गर्ने मात्रै सुविधा छैन, यसरी बोर्डमा लेखेर टाङ्ने मात्रै सुविधा छैन।
अब त काम गरेर देखाउने हो।
अब हामी काम गरेर देखाउने कार्यकारी भूमिकामा पुगेका छौँ। यी सम्पूर्ण काण्डहरूलाई न्यायको कठघरामा ल्याएर विधिको शासन जनतालाई अनुभूत गराउने, सुशासन अनुभूत गराउने, जनताको जीवनमा रूपान्तरण अनुभूत गराउने भूमिकामा हामी आज छौँ।
अब त 70 करोडको कुरा उठाउन त ठुलो मुटु चाहिन्छ, दह्रो मुटु चाहिन्छ।
दह्रो मुटु नभएको भए सम्भवतः हामी यो सत्ता साझेदारीमा सहभागी हुने थिएनौँ। यो दाँतको बिचमा जिब्रो बसे जस्तो अवस्था हो नि हामी यो सत्ता सहकार्यमा हुनु त।
रमेशजी, तपाईँको इलामको उपनिर्वाचनमा पनि नाम मिडियामा धेरै आइरहेछ, के भन्नुहुन्छ?
मैले अघि पनि भने, बारम्बार भन्दै आएको छु, कमलजीलाई त कति भने भने यो कस्तो हुन्छ भने मेरो घर परिपक्व हुनुपर्छ भन्ने कुरामा मेरो मुख्य ध्यान छ। घर बन्दा बन्दै माथिल्लो तलामा बस्न कुनै हतार छैन। मेरो घर सबैले अपनत्व ग्रहण गर्ने खालको हुनुपर्छ, सबैलाई प्रिय लाग्ने खालको हुनुपर्छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी मेरो घर हो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सबैको अपनत्व सुनिश्चित गराउनका लागि र 100% समावेशिताको उदाहरण स्थापित गर्नका लागि इलाम 2 को उम्मेदवार आदिवासी जनजाति समुदायबाट हुनुपर्छ र इलामको स्थानीय हुनुपर्छ भन्ने मेरो दृढ धारणा हो।
को के छ कुरो चाहिँ के छ, कसलाई उनको सुवास नेम्वाङको छोराको पनि चर्चा भइरहेको थियो होइन, अरू केही अरू विकल्पमा केही कुरा भयो तपाईँहरूको
आज हामीले इलाम क्षेत्र नम्बर 2 को निर्वाचनमा भाग लिने निर्णय गरेका छौँ। यद्यपि उम्मेदवारका सम्भावित नामहरूको विषयमा छलफल भइरहेको छ। जहाँसम्म सुभाष नेम्बाङका सुपुत्रज्यूको प्रश्न छ, उहाँको विषयमा पार्टीमा कुनै प्रकारको छलफल भएको छैन।
चर्चा थियो?
तर छलफल गर्न आएको भन्ने कुरा आयो भित्रभित्र।
होइन, अब मैले पार्टीको सहप्रवक्ताले दिएको स्टेटमेन्ट आधिकारिक हो नि त, आधिकारिक रूपमा कुनै छलफल भएको छैन।
भनेपछि अब यो अहिले जुन जुन खालका काण्डका कुरा जोडियो अघि पनि, यो काण्डहरूमा त तपाईँहरूका गठबन्धन सरकार छ, कसरी सफल होला? तपाईँले अघि अब सक्छौँ हामी मुटु दह्रो मुटु बनाएर गएको छौँ भन्नुभएको छ, कसरी सक्नुहुन्छ?
होइन, सत्ता साझेदारीमा हाम्रो सहभागिता सशर्त हो। सर्भिस डेलिभरीमा, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलतामा र जनतालाई सुशासनको अनुभूति गराउने कुरामा, जनताले देख्ने गरी अनुभूत गर्ने गरी सुशासन स्थापित गर्ने सवालमा एक इन्च पनि सम्झौता हुँदैन। यदि त्यस्ता सत्कर्महरूमा गठबन्धनको तर्फबाट अथवा यो सत्ता सहकार्यको तर्फबाट, अन्य दलहरूको तर्फबाट कुनै प्रकारको रोकावट पैदा भयो भने हामीलाई कुर्सीहरूको कुनै लोभ पनि छैन र यो सहकार्यबाट बाहिरिन मिनट पनि लाग्दैन।
तर संस्कार उही हो, शैली उही हो, स्वभाव उही हो, अनुहार उही हो, व्यवहार उही हो, नेताहरूको सब थोक उही हो। जोगिएर निस्किन सकिएला भन्नेमा तपाईँ कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ?
हेर्नुहोस्, हाम्रो पार्टी सभापतिले भन्ने गरेको एउटा वाक्य म सम्झिरहन्छु, हिलो सफा गर्न हिलोमै पस्नुपर्छ। राजनीतिलाई पनि कुनै बेला बेइमानीको प्रतीकका रूपमा बुझिन्थ्यो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति पश्चात राजनीतिप्रति युवा पुस्ताको असाधारण आकर्षण र उत्साह तपाईँले पनि महसुस गर्नुभएकै होला।
त्यही त, त्यही जोगाउन कतिको सफल हुनुहोला भन्ने कुरो हो।
सत्तालाई पनि होइन, निश्चय पनि सत्तालाई चाहिँ आज बेइमानहरूले रजगजका लागि, हालीमुहालीका लागि, भ्रष्टाचार, नातावाद, कृपावादका लागि प्रयोग गरेका कारणले सत्ता बेइमानीको प्रतीक बन्न पुगेको हो। त्यस्तो भाष्य समाजमा सृजना भएको हो। तर हाम्रा लागि चाहिँ यिनीहरूका लागि सत्ता गन्तव्य हो, साध्य हो। हाम्रा लागि सत्ता साधन मात्रै हो। सुशासनको अनुभूत गराउने, जनताको जीवनमा रूपान्तरण ल्याउने, भ्रष्टाचार निवारण गर्ने साधन हो। यदि यसमा सफल हुन सकिने आशाले, अपेक्षाले, त्यो दृढ विश्वासले हामी यो साझेदारीमा सहभागी भएका हौँ। र यसपटक प्रधानमन्त्रीबाट कस्तो खालको प्रतिबद्धता आएको छ भने यहाँहरूले निसन्देह भ्रष्टाचारप्रति अथवा सुशासन कायम गर्ने सवालमा यहाँहरूले प्रभावकारी रूपमा काम गर्न सक्नुहुनेछ। मैले पनि गर्न खोजेको, मैले गर्न सकिनँ मेरा गठबन्धनका सहयात्रीहरूको कारणले भन्ने खालको गुनासो प्रधानमन्त्रीबाट आएको कारणले हामीले उहाँलाई बेनिफिट अफ डाउट दिएका हौँ।
विश्वास चाहिँ भयो है शङ्काको।
शङ्काको सुविधा हो सर, विश्वास होइन।
शङ्काको सुविधा त राख्नुभयो, अब यहीँ जोडिन्छ क्या फेरि समातिनका लागि।
होइन, मैले भने नि तपाईँले बेइमानहरू भन्नुभयो नि, बेइमानी गर्नेहरूसँगै हुनुहुन्छ क्या सत्तामा तपाईँहरू अहिलेसम्म?
संसदमा अङ्कगणित नै यस्तै छ त। अनि संसदमा सहकार्यको कुनै विकल्प नै छैन। हेर्नुहोस् न, हाम्रा सांसदहरूले जति जनताको जीवनसँग जोडिएका विषयहरू संसदमा बुलन्द रूपमा अरू कसले उठायो र? हाम्रो उपस्थितिको कारणले आज संसद आशा र आकर्षणका साथ सामाजिक सञ्जाल र सञ्चार माध्यममा सबैभन्दा बढी हेरिएको होइन र?
त्यसमा दुई मत छैन।
तर त्यसको प्रतिफलको समीक्षा गर्दा नि हामीले, जस्तो हामीले त्यो बजेटलाई नितान्त निकृष्ट भन्यौँ अथवा बजेट सही छैन भन्यौँ, त्यसका अनेकौँ तर्कहरू हाम्रा सांसदहरूले प्रस्तुत गर्नुभयो, तर बजेट त पेलेर पारित गरियो नि। त्यसकारण जनताको पक्षमा नतिजा प्राप्त होस् भन्नका लागि हामी अहिले सत्ता सहकारीमा छौँ। फेरि हाम्रा लागि त सर जीवन मरणको प्रश्न हो नि हो, उनीहरूका लागि पो पानी पँधेरो हो त, रुटिन जब हो। कहिले पट्टा खेल्छन्, कहिले अङ्कमाल गर्छन्, कहिले आरोप प्रत्यारोप गर्छन्, कहिले ट्याप्पै मिल्छन्, उनीहरूका लागि रुटिन जब हो। जनतालाई पनि बानी परिसकेको छ, तर हामीलाई त त्यो सुविधा छैन।
हस्, धन्यवाद।
हुन्छ, हस्।
हुन्छ।